हेलो साथीहरू, नमस्ते। हामी अहिले आज लगभग 3 दिन पछाडि चाहिँ इलामबाट चाहिँ कोलपुरको यात्रा भइसकेको छ। एक दिन चाहिँ लाखानको यात्रा भयो, अर्को दिन चाहिँ त्यहाँदेखि चाहिँ लाखानबाट चाहिँ बुटोलको यात्रा भयो। बुटोलबाट अहिले चाहिँ 12:30 जति भएको छ चाहिँ भर्खर चाहिँ बाँकेको चाहिँ कोलपुर बस पार्कमा आएको छौँ साथीहरू। हेर्नु यहाँ मेरो पछाडि चाहिँ यो हो कोलपुर बस पार्क। जे होस् खतरा छ बस पार्क चाहिँ, सबभन्दा राम्रो होला यो चाहिँ बस पार्क चाहिँ। यहाँ चाहिँ जे होस् यो चाहिँ लाइट चाहिँ खतरा छ, राति चाहिँ यो लाइट खतरा बल्छ नि त साथीहरू। यो लाइट, त्यस पछाडि माथि छ लाइट, हेर्नु यत्रो लाइटमा चाहिँ यहाँभित्र चाहिँ यत्रो बस्ने, यो चाहिँ सबभन्दा बेस्ट छ क्या। यहाँभित्र चाहिँ यत्रोहरू अगाडि आयो भने यहाँभित्र आराम गर्ने ठाउँ। जे होस् कोलपुर बस पार्क एकदम राम्रो छ साथीहरू, हेर्नु सक्नुहुन्छ। टक्कै सिस्टम छ यहाँनिर चाहिँ, पार्किङ सार्किङ यताउता, गाडी पार्किङ, बाइक पार्किङ। हाम्रो बाइक चाहिँ उता छ यहाँ हेर्नु साथीहरू। सामान यति धेरै छ जिन्दगीको गोरेटोमा, के गर्ने साथीहरू, सामान पनि धेरै छ। जे होस् अब हामी 12:30 जति भइरहेछ साथीहरू, लगभग 2:30 बजेतिर चाहिँ सुर्खेत पुग्छौँ होला साथीहरू। यात्रा जे होस् राम्रो हुँदैछ, के गर्नु, तर यात्रामा चाहिँ पानी परेर मात्र खत्तम गरेर हेर्नु साथीहरू, यो जुत्ता सुत्ता भिजेर केही छैन, यताउता गाह्रो छ, अरू कुरा एकदम राम्रो छ चाहिँ। जे होस् अब चाहिँ साथीहरू भिडियो हेर्दै गर्नु। साँझ म गएर चाहिँ लङ भिडियोहरू चाहिँ एडिट सिडिट गरेर हाल्छु साथीहरू। मैले चाहिँ हाल्नै पाइनँ नि त साथीहरू, त्यही कारण के गर्नु। बाटोमा पनि हिजो आज बिहान पनि लगभग कति बुटोलबाट चाहिँ 3:30 बजेतिर हिँडेको साथीहरू, भर्खर मात्र पुग्ने बाटो पनि पानी पर्दै हिँड्यो साथीहरू। यस्तो निन्द्राले झ्याप भइरहेछ कि कोठा गएर सुत्नुपर्ने अवस्था आइरहेछ, गाह्रो छ। ल साथीहरू यति नै, अब चाहिँ एक्कासी सुर्खेत गएपछि भेटौँ ल। अहिलेलाई ओके बाई गाइज। अन्तिममा चाहिँ लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गरिदिनु होला।